दर्शक महानुभावहरू नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि निकै अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेट छ। अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बारे रूपन्देहीबाट आयो यस्तो फैसला। नेपाली जनताले विश्वास गरे 2084 सालमा बहुमत ल्याउने नेत्र विक्रम चन्द विप्लवको भनाई। सुप्रिम सहकारी ठगी प्रकरणमा रूपन्देही अदालतमा कस कसले के के बहसमा भने त यसबारे पनि विशेष रिपोर्ट छ। गगन थापाको दाबी, आजै प्रधानमन्त्री बनाए पनि अहिलेको केपी शर्मा ओली भन्दा राम्रो काम गरेर देखाउँछु। सांसदको अधिवेशनको चटारो सुरु। सभामुख र दल बैठकमा समितिका सदस्य बसेको होटेलको सीसीटीभी फुटेज झिकाउन माग गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद कटायतले दिइन् उजुरी। दिनेश त्रिपाठीमाथि आक्रमण। राष्ट्रिय स्वतन्त्र पार्टीले भने पक्राउ परेका एकजना मात्रै पार्टी सदस्य हुन्। वरिष्ठ अधिवक्ता रमन श्रेष्ठको तर्क, केन्द्रीय तहका व्यक्ति मिलेर रवि लामिछाने विरुद्ध मुद्दा हालियो। नक्कली भुटानी शरणार्थी प्रकरणमा थुनामा रहेका पाण्डेले दिए बन्दी प्रत्यक्षीकरणको रिट। बाल बालिका यौन दुर्व्यवहारको आरोपमा मदन राई दोषी ठहर, कति भयो त जेल सजाय? यसबारे पनि विशेष रिपोर्ट छ। सरकारले ल्याएको अध्यादेशप्रति सभामुख देवराज घिमिरेलाई विपक्षी दलको ध्यान आकर्षण। राजनीतिक जनतातिर नभई विदेशी मालिकतिर फर्किएको नेत्र विक्रम चन्द विप्लवको टिप्पणी। दोहोरो अङ्कले घट्यो नेप्से, 9 अर्ब बढीको सेयर किनबेच। मानव तस्करीमा संलग्न नेकपा एमालेका नेता अधिकारीलाई उन्मुक्ति, प्रलोभनमा पारिएका युवा भनी सजाय भोग्दै। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको पक्षमा नेता ज्ञानेन्द्र साई, सत्तापक्षका नेताहरूलाई सांसद सोभिता गौतमको आग्रह, न्यूनतम राजनीतिक संस्कार कायम गर्नुहोस्। हिउँदे अधिवेशनको पहिलो दिन प्रधानमन्त्रीले सांसदमा सम्बोधन गर्ने, म प्रधानमन्त्री भई केपी शर्मा ओली भन्दा राम्रो काम गर्न सक्छु भन्दै गगन कुमार थापाले के के भने त यसबारे विशेष रिपोर्ट छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा सचिव पाण्डेलाई थुना मुक्तको माग गर्दै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट निवेदन। बेचन झाको कागजात मगाउन सर्वोच्च अदालतको आदेश। यी र यस्तै धेरै समाचारहरू छन्। दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, बुटवल स्थित सुप्रिम बचत तथा ऋण सहकारी ठगी र सङ्गठित अपराधको मुद्दामा आइतबारको थुन्सेक बहस सकिएको छ। न्यायाधीश प्रहलाद कुमार योगीको एकल इजलासमा प्रतिवादी रवि लामिछाने पक्षका वकिलहरूले बहस गरेका थिए। पूर्व महाधिवक्ता एवं वरिष्ठ अधिवक्ता रमन श्रेष्ठले पनि रवि लामिछानेको पक्षमा बहस गरेका हुन्। उनले राजनीतिक प्रतिशोध साधेर रवि लामिछानेमाथि मुद्दा हालिएको तर्क गरेका हुन्। उनी विरुद्ध राज्य नै लागेको श्रेष्ठले बताएका छन्। उनले बहसका क्रममा भने राज्यका केन्द्रीय तहका व्यक्ति संलग्न भएर यो मुद्दा दायर भएको हो। राज्यले रवि लामिछानेमाथि षड्यन्त्र गरेर राजनीतिक प्रतिशोध साधेर प्रक्रिया मिचेर बदनियतका साथ मुद्दा हालेको देखिन्छ। सरकारले सहकारी अध्यादेश पनि रवि लामिछानेलाई लक्षित गर्दै ल्याएको श्रेष्ठको तर्क छ। रवि लामिछानेको पक्षमा वकिलको बहसपछि सरकारी वकिलहरूले जवाफी बहस गरेका थिए। त्यसपछि न्यायाधीश योगीले पूर्वपक्षका लागि थुनामा पठाउने, धरोटीमा छाड्ने वा तारिखमा राख्ने भन्ने आदेश दिन लागेका छन्। सुप्रिम सहकारी संस्थाको रकम ठगी प्रकरणमा रवि लामिछाने सहित 42 जना विरुद्ध रूपन्देही जिल्ला अदालतमा गत आइतबार मुद्दा दर्ता भएको थियो। रवि लामिछानेसँग 4 करोड रुपियाँभन्दा बढी बिगो दावी गरिएको छ। दर्शक महानुभावहरू, यसैबीच नेपाली जनताले विश्वास गरे 2084 सालमा बहुमत ल्याउने नेत्रविक्रम चन्द विप्लवले बताएका छन्। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले 2084 सालको निर्वाचनमा जनताले विश्वास गरे बहुमत ल्याउने दावी गरेका छन्। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै महासचिव नेत्रविक्रम चन्द विप्लवले नेकपालाई 2084को निर्वाचनमा जिताए राष्ट्रिय स्वाधीनताका लागि काम गर्ने बताएका छन्। नेपाली जनताले विश्वास गरे बहुमत वा दुई तिहाई सिट नेकपाले जित्ने उनको भनाइरहेको छ। हाम्रो पार्टीले के निर्णय गरेको छ भने एकपटक 84लाई समाजवादी अभियानको निमित्त प्रयोग गर्ने, राष्ट्रिय स्वाधीनताका लागि प्रयोग गर्ने सांसदीय चुनाव हो। हामीलाई थाहा छ, मान्छेले भनेका छन् हामीलाई तपाईँहरू घुम्दै फिर्दै त्यही आउनुभयो नि त, हो चुनाव यो हो चुनाव हो। हाम्रो अपिल छ नेपाली जनतालाई सांसदीय चुनावबाट समाजवादको यात्रा लड्ने हाम्रो चाहना छ। देशलाई स्वाधीन बनाउने एजेन्डासहित नेपाली माथि उठाउने उद्देश्यसहित एकचोटि जाने विचार छ। यदि नेपाली जनताले हामीलाई विश्वास गर्नुभयो भने, उनले भने। महासचिव चन्दले 84को निर्वाचन अग्रगमन स्वाधीनता समाजवादको पक्ष हुने उनले टिप्पणी गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच नेत्रविक्रम चन्द विप्लवले देशमा विदेशीको हाली मुहाली भएको समेत आरोप लगाएका छन्। नेत्रविक्रम चन्द विप्लवले राजनीतिक जनतातिर नभई विदेशको मालिकतिर भएको बताएका हुन्। सचिव चन्दले अहिलेको राजनीतिक जनतातिर नभई विदेशी र मालिकतिर फर्किएको पनि बताएका छन्। यसैबीच आइतबार काठमाडौँमा आयोजित नेकपा ध्रुवीकरण कार्यक्रमलाई सम्बोधन गर्दै उनले मुठीभरको स्वार्थमा राज्यको नेतृत्व गर्ने राजनीतिज्ञहरू डुल्दा नेपालको गणतन्त्र जनताको बन्न नसक्दा थुप्रै समस्याहरू खेप्नु परेको बताएका छन्। उनले भने, देशमा सबैभन्दा ठुलो समस्या अहिलेको राजनीतिमा देखा परेको छ। राजनीति जनतातिर फर्किएन। राजनीतिक आन्दोलनको सङ्घर्षको बेलासम्म जनतासम्म फर्कियो, तर निर्माणको बेला जनतालाई साथै लिएर यात्रा गर्ने बेला वा देश विकास गर्ने बेला राजनीतिक जनतातिर होइन विदेशतिर फर्किएको उनले बताए। मालिकतिर फर्कियो, मुठीभरको स्वार्थमा राज्यको नेतृत्व गर्ने राजनीतिकहरू डुले। नेपालको गणतन्त्र जनताको गणतन्त्र बन्न नसकेको नेत्रविक्रम चन्द विप्लवले बताएका छन्। दर्शक महानुभाव, यसैबीच यता गगन कुमार थापाले आजै प्रधानमन्त्री बने पनि अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीले भन्दा राम्रो काम गरेर देखाउने ठोकुवा गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले अहिलेको प्रधानमन्त्रीले भन्दा राम्रो काम गर्न सक्ने भिजन आफूसँग रहेको बताएका छन्। भक्तपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। आजै प्रधानमन्त्रीमा नियुक्त गरे पनि अहिलेको भन्दा राम्रो काम गरेर देखाउने उनको दाबी रहेको छ। थापाले भने, म अहिलेको प्रधानमन्त्री वा हुनेवाला प्रधानमन्त्री वा अस्ति भर्खरै हुनुभएको प्रधानमन्त्री भन्दा हामी राम्रो प्रधानमन्त्री चलाउन सक्छौँ भन्ने कुरामा म अहिले पनि विश्वास छु, गगन कुमार थापाले बताए। आजको प्रधानमन्त्रीको ठाउँमा आजै बेलुका गएर हामी मध्ये कसैलाई प्रधानमन्त्री बनाउने हो भने पनि अहिले चलाएको प्रधानमन्त्री केपी शर्मा ओलीले भन्दा राम्रो चलाउँछ, यति कुरा दावाका साथ भन्न सक्ने गगन कुमार थापाले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। समितिको सदस्य बसेको होटेलको सीसीटीभी फुटेज झिकाउन माग गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद कठायतले उजुरी दिएकी छन्। रासपा स्वतन्त्रकी सांसद विनिता कठायतले कृषि समितिका सदस्यहरू बसेको होटेलको सीसीटीभी फुटेज झिकाउन माग गरेकी छन्। प्रतिनिधि सभा अन्तर्गत कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा आइतबार कठायतले 29 पुसमा कृषि समितिका सदस्यहरू बसेको होटेलको सीसीटीभी फुटेज झिकाउन भन्दै उजुरी दिएकी हुन्। सांसद कठायतले सीसीटीभी फुटेजसँगै सो दिन भएको खर्चको विवरण समेतको बिल भरपाई झिकाउन समेत उनले माग गरेकी छिन्। यसअघि नेपाली काङ्ग्रेस र नेकपा एमालेका प्रभावशाली नेताहरूले रक्सी खाएर राष्ट्रिय स्वतन्त्र पार्टीको खिल्ली उडाएको भन्दै यिनले सार्वजनिक रूपमै बताएकी थिइन्। दर्शकबिन, यसैबीच यता दिनेश त्रिपाठीमाथि आक्रमण गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले पक्राउ परेका एकजना मात्रै पार्टी सदस्य भएको बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि आक्रमण गरी पक्राउ परेका मध्ये महेन्द्र पाण्डे भनिने महानन्द जोयसी मात्र आफ्नो सदस्य भएको जनाएको छ। ललित कुमार केसी र शीतल उर्फ सीता राई भनी पार्टी सदस्य नभएको रासपाले स्पष्ट पारेको छ। रासपाका कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले आक्रमणमा संलग्न भएको प्रमाणित भए तत्काल पार्टीले कारवाही गर्ने बताए। महेन्द्र भनिने महानन्द घटनास्थलमा उपस्थित भए पनि आक्रमणमा संलग्न नभएको उनले जिकिर गरेका छन्। यसैबीच त्यही कारण उनलाई पार्टीको कारवाही नगरिएको बुर्लाकोटीले बताएका छन्। पक्राउ परेका महानन्द रासपा हुम्लाको संस्थापक उपसभापति हुन्। रासपाको संगठन विस्तार नहुँदै स्वतःस्फूर्त रूपमा घोषणा गरिएको रासपा जिल्ला कार्य समितिमा महानन्द उपसभापति थिए। हाल उनी रासपाका सक्रिय सदस्य समेत भएको जानकारी प्राप्त भएको छ। पछिल्लो समय उनी रासपा केन्द्रीय कार्यालयमा नियमित आउने जाने गरेका थिए। सभापति रवि लामिछाने विरुद्ध कसैले तर्क गरेमा उनी आक्रामक हुने गरेको रासपा नेताहरूको भनाइरहेको छ। बुर्लाकोटीका अनुसार पक्राउ परेका अर्का व्यक्ति दोलखाको तामाकोशी गाउँपालिका 1 का 48 वर्षीय ललित कुमार केसीले रासपा सदस्यताका निमित्त आवेदन दिएका छन्, तर उनको सदस्यता पार्टीले स्वीकार नगरेको बताएका हुन्। झापाकी सीतादेवी राई भनी रासपाको सदस्य नभएको बुर्लाकोटीले जानकारी दिएको छ। काठमाडौँको कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारी ठगीमा लामिछाने विरुद्धको मुद्दामा जायरवाला सहकारी पीडितका तर्फबाट बहस गरेका वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि आक्रमण भएको थियो। यही माघ 2 गते गरिएको आक्रमण विरुद्ध त्रिपाठीले प्रहरीमा उजुरी दिएपछि अनुसन्धान भइराखेको छ। दर्शकबिन, यसैबीच यता नक्कली भुटानी शरणार्थी प्रकरणमा थुनामा रहेका पाण्डेले बन्दी प्रत्यक्षीकरणको निट निवेदन दिएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका तत्कालीन सचिव टेकनारायण पाण्डेले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेका छन्। उनको हकमा श्रीमती मन्जु पाण्डेले शुक्रबार सर्वोच्चमा रिट दायर गरेकी थिइन्। आइतबार सचिव पाण्डेको रिट निवेदन प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतको इजलासमा परेको थियो, तर रिट प्रधान न्यायाधीशले हेर्न नमिल्नेमा राखेका छन्। अर्को पेशी सोमबारका लागि राखिएको छ। बन्दी प्रत्यक्षीकरणको रिटमा प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय, गृह मन्त्रालय, काठमाडौँ जिल्ला अदालत, महाधिवक्ता कार्यालय, जिल्ला सरकारी वकिलको कार्यालय र जिल्ला प्रहरी परिसर काठमाडौँलाई विपक्षी बनाइएको छ। 2080 असार 1 गते जिल्ला अदालत काठमाडौँले उनीसहित 16 जनालाई पूर्वपक्षको लागि थुनामा पठाउन आदेश दिएको थियो। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर ठगी गरेको प्रकरणमा उनी पनि मुछिएका थिए। उनीहरू विरुद्ध 2080 जेठ 10 गते सरकारी वकिलको कार्यालयले ठगी लिखित कृत्य, राज्य विरुद्ध र सङ्गठित अपराधको कसुरको मुद्दा दर्ता गराएको थियो। उच्च अदालत पाटनले 2080 मङ्सिर 15 गते पाण्डे, पूर्व उपप्रधान एवं ऊर्जा मन्त्री टोपबहादुर रायमाझी, इन्द्रजित राई सहित पूर्वपक्षको लागि थुनामै राख्न आदेश दिएको थियो। दर्शक महानुभावहरू, यसैबीच यता बालिका यौन दुर्व्यवहारको आरोपमा मदन राई दोषी ठहर भएका छन्। जिल्ला अदालत खोटाङले बाल यौन दुरुपयोगको आरोपमा मदन राईलाई दोषी ठहर गरेको छ। आफैले स्थापना गरेको सुभद्रा मदन फाउन्डेसनमा पढ्ने बालिका र किशोरीहरूलाई यौन दुर्व्यवहार गरेको आरोपमा जिल्ला अदालतले उनलाई दोषी ठहर गरेको हो। न्यायाधीश नारायण प्रसाद दाहालको इजलासले 10 माघमा राईलाई दोषी ठहर गरेको जिल्ला अदालत खोटाङका सूचना अधिकारी सुदेव भट्टराईले जानकारी दिए। उनका अनुसार सजाय निर्धारणका लागि 25 माघमा अर्को पेशी तोकिएको छ। 3 वर्षभन्दा बढी कैद सजाय हुने मुद्दामा आरोपित दोषी ठहर भएमा सजाय निर्धारणका लागि छुट्टै सुनवाई गर्नुपर्दछ। मदन राईले आफूले स्थापना गरेको फाउन्डेसनमा पढ्ने बालिकाहरूलाई लामो समयदेखि यौन दुर्व्यवहार गरेको भनी सेतोपाटी अनलाइनले 1.5 वर्ष अघि समाचार प्रकाशित गरेको थियो। त्यसपछि प्रहरीले राईलाई नियन्त्रणमा लिएको थियो। लगत्तै अनुसन्धान गरेर प्रहरीले राई विरुद्ध मुद्दा चलाएको थियो। अन्तत उनी दोषी ठहर भएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता सरकारले ल्याएको अध्यादेशप्रति सभामुख देवराज घिमिरेलाई विपक्षी दलहरूले ध्यान आकर्षण गराएका छन्। सभामुख देवराज घिमिरेले प्रतिपक्षी दलका प्रमुख सचेतकहरूसँग छलफल गरेका छन्। माघ 18 गतेदेखि सुरु हुने हिउँदे अधिवेशनको बैठक सञ्चालनका विषयमा सभामुख देवराज घिमिरेले उनीहरूसँग छलफल गरेका हुन्। हिउँदे अधिवेशनमा कसरी बढीभन्दा बढी बिजनेस ल्याउन सकिने र कार्यव्यवस्था तथा परामर्श समितिमा के कस्ता एजेन्डा राख्न सकिने विषयमा सभामुखसँग छलफल भएको माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले बताएका छन्। सभामुख देवराज घिमिरेले सांसद बैठकलाई प्रभावकारी बनाउने विषयमा उनीहरूसँग सुझाव माग गरेका थिए। प्रतिपक्षी भन्दा सत्तापक्षकै सांसद मन्त्रीहरू बढी अनुपस्थित हुने गरेको र बैठकलाई प्रभावकारी बनाउन सत्तापक्षको भूमिकालाई बढी ध्यान दिनुपर्ने सुझाव दिएको उनले बताए। प्रमुख सचेतक पाण्डेले सांसद छलेर अध्यादेश ल्याएको प्रति सभामुखको ध्यान आकर्षण जनाएको बताए। उनले सांसदको समितिमा रहेको विधेयक फिर्ता नलिई अध्यादेश ल्याउनु गलत रहेको उनले बताएका थिए। सांसदको समितिमा रहेको विधेयकलाई फिर्ता नलिई अध्यादेश ल्याउनु असंवैधानिक काम भयो। यस विषयमा सांसद सचिवालयले नै सरकारको ध्यान आकर्षण गराउनु पर्ने हो। उनले भने उनले सरकारले सांसदहरूलाई राम्रो रेस्पोन्स नगरेको पनि आरोप लगाएका छन्। हामीले त अध्यादेशको कन्टेन्टमा केही भनेकै छैनौँ। यसैबीच अध्यादेशको कन्टेन्टमा सांसदमै कुरा राख्छौँ, तर यस विषयमा सांसद सचिवालयले पनि सरकारलाई सचेत गराउनु पर्दथ्यो। उनले भने प्रतिपक्षी दलका प्रमुख सचेतकहरूले कार्यव्यवस्था तथा परामर्श समितिको बैठकमा कार्यतालिका बनाएर अगाडि बढ्न सुझाव दिएका थिए। सभामुख देवराज घिमिरेले आज सत्तापक्षीय दलका प्रमुख सचेतकहरूसँग पनि छलफल गरेका थिए। छलफलपछि एमालेका प्रमुख सचेतक महेश बर्तौलाले माघ 18 गते प्रधानमन्त्री केपी शर्मा ओलीले सांसदमा सम्बोधन गर्ने पनि बताएका हुन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। साताको पहिलो कारोबारका दिन अर्थात् आइतबार नेप्से परिसूचक दोहोरो अङ्कले घटेको छ। नेप्से 10.41 अङ्कले घटेर 2643.93 बिन्दुमा बन्द भएको छ। यस दिन कारोबार रकम भने अघिल्लो दिनको तुलनामा बढेको छ। गत कारोबारको दिन अर्थात् बिहिबार 7 अर्ब 85 करोडको सेयर कारोबार भएकोमा बिहिबार नै 9 अर्ब 12 करोडको सेयर कारोबार भएको हो। अघिल्लो दिनको तुलनामा कारोबार रकममा 1 अर्ब 27 करोड रुपियाँ वृद्धि भएको हो। आज 318वटा धितोपत्रको 1,57,20,337 किता सेयर किनबेच भएको हो। यसैबीच आइतबार 116 कम्पनीको सेयर मूल्य बढेको छ भने 121वटाको घटेको छ। यस्तै 6 कम्पनीको मूल्य स्थिर रहेको छ। यस दिन 2 कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। यस दिन उपकार लघुवित्तीय र माथिल्लो मैलुङ खोला जलविद्युतको सेयर मूल्य 10% का दरले बढेको छ। उक्त कम्पनीहरूको प्रति किता मूल्य क्रमशः 4,545 रुपियाँ 30 पैसा र 839 पैसा 39 रुपियाँ 30 पैसा पुगेको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता कानुनमा शक्तिको प्रभाव देखिएको छ। मानव तस्करीमा संलग्न नेकपा एमालेका नेता लीलावल्लभ अधिकारीलाई उन्मुक्ति दिँदा प्रलोभनमा पारिएका युवा भने सजाय भोग्दैछन्। मानव तस्करीमा संलग्न एमाले नेता लीलावल्लभ अधिकारीलाई उन्मुक्ति दिएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय समाजमा न्याय र शान्ति कायम गर्ने उद्देश्य राख्ने कानुनको जालो अत्यन्त कठोर हुन्छ। यसलाई बुझ्न जापान मानव तस्करी प्रकरणमा तानिएका कोशी प्रदेशका तत्कालीन आन्तरिक मामिला तथा कानुन मन्त्री लीलावल्लभ अधिकारी प्रलोभनमा जापान गएका युवा र फोटोकपी पसल सञ्चालकका विषयमा अपनाइएका अनुसन्धान र मुद्दा प्रक्रिया हेर्न सकिन्छ। जापानमा मानव तस्करी तथा सरकारी कागजात कृत्य अभियोगमा पक्राउ परेका कोशीका तत्कालीन कानुन मन्त्री लीलावल्लभ अधिकारीले शक्तिको आडमा उन्मुक्ति पाएका छन्। उनी विरुद्ध मुद्दा नै नचलाउने निर्णय भयो, तर अधिकारीसँगै जापान जाने प्रलोभनमा 31.5 लाख गुमाएका 3 युवाहरूले पैसा त डुबाए नै उल्टै लिखित कृत्य कसुरमा मुद्दा झेलिरहेका छन्। सत्तारूढ दल नेकपा एमालेका प्रदेश सांसद अधिकारीलाई राप्रपा प्रमाण नपुगेको भन्दै जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले उन्मुक्ति दिँदा उनीसँगै जापान पठाइएका पीडितसहित 11 जना विरुद्ध भने 10 मङ्सिरमा मुद्दा चलाइएको थियो। प्रारम्भिक अनुसन्धानमै मानव तस्करीमा अधिकारीको भूमिका देखिएपछि गत 25 कार्तिकमा विराटनगर स्थित घरबाटै उनलाई प्रहरीले पक्राउ गरेको थियो। 3 साता लामो अनुसन्धानपछि प्रहरीले उनीसहित 12 जना विरुद्ध नै मुद्दा चलाउने राय सहितको प्रतिवेदन दिएको थियो। तर सरकारी वकिल कार्यालयले अधिकारीले अनुसन्धानमा सघाएको जस्ता विषयलाई आधार बनाएर मुद्दा नचलाउने निर्णय गरेको थियो। महाधिवक्ता कार्यालयको निर्देशनमा सांसद अधिकारीलाई मुद्दा नचलाउने निर्णय भएको स्रोतले बताएको छ। दर्शक महानुभावहरू, पूर्व मन्त्री लीलावल्लभ अधिकारी विरुद्ध मुद्दा नचलाउनुमा सरकारी वकिल कार्यालयले घटनाका मुख्य बिचौलिया महेश पाण्डेसँग कुनै सम्पर्क नभएको, मन्त्री अधिकारी नै घटनामा संलग्न विरुद्ध कारबाही गर्न प्रहरीलाई सूचना दिएको लगायतका आधारहरू देखाएको छ। दर्शक महानुभावहरू, यो तर सरासर भ्रष्टाचारी नेताहरूको खेल हो भनेर यति बेला आलोचना पनि हुने गरेको छ। दर्शक महानुभावहरू, यसैबीच यता प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको पक्षमा ज्ञानेन्द्र शाही पनि उभिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानबहादुर शाही ज्ञानेन्द्र शाहीले पार्टीको जारी केन्द्रीय समितिको बैठक मूल एजेन्डामा केन्द्रित हुन नसकेको बताउँदै यस्तो बताएका हुन्। उनले सामाजिक सञ्जाल मार्फत प्रश्न गरेका छन्, कतै राप्रपा केन्द्रीय समितिको बैठक कामकाज एकातिर कुम्लो बोके ठिमीतिर त भएन भन्ने प्रश्न गरेका हुन्। राष्ट्र र देशव्यापीको हितका लागि अहिलेको अवस्थामा पार्टीलाई एक ढिक्का बनाएर मूल एजेन्डामा केन्द्रित गर्नुपर्ने उनको जोड थियो। संविधान संशोधनको विषयमा राजनीतिक दलहरूका बीचमा छलफल चलिरहेकाले राप्रपाले पनि यो विषयमा आफ्नो धारणा स्पष्ट पार्नुपर्ने शाहीले बताएका छन्। संविधान संशोधन गराउन दबावमूलक कार्यक्रमहरू गर्नुपर्ने भन्दै उनले संविधान संशोधनका विषय के कस्ता हुन सक्छन् भनेर पनि लेखेका छन्। संविधान संशोधनका एजेन्डाको पहिलो नम्बरमै शाहीले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री सहितको शासकीय स्वरूपको प्रस्ताव गरेका छन्। एकजना व्यक्ति दुई पटकभन्दा बढी प्रधानमन्त्री बन्न नपाउने गरी संविधान संशोधन गर्नुपर्नेमा उनको जोड रहेको छ। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र दुई कार्यकालभन्दा बढी प्रधानमन्त्री हुन नपाउने व्यवस्था राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले समेत प्रस्ताव गरेका हुन्।
दर्शक महानुभाव, यसैबीच यता सत्ता पक्षका नेताहरूलाई सांसद सविता गौतमले न्यूनतम राजनीतिक संस्कार कायम गर्नुहोस् भनेर सुझाव दिएकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद सविता गौतमले न्यूनतम राजनीतिक संस्कार कायम राख्नु नेताहरूलाई आग्रह गरेकी छन्। उनले सामाजिक सञ्जालमा लेखेकी छिन्, म भन्दा वरिष्ठ नेताहरूलाई न्यूनतम राजनीतिक संस्कार कायम राख्न हुन अनुरोध छ। सरकारले रवि लामिछानेमाथि दूषित मनसाय राखेर अभियोजन राखिराखेको उनको आरोप छ। दूषित मनसाय राखेर अभियोजन गर्दा पनि नपुगेर सरकारमा रहेका दलका शीर्ष नेताहरूले खुल्लम खुला भाषणहरूमा रवि लामिछानेलाई अदालतले फैसला गर्नु अघि नै अपराधी करार गरेर समाजमा झुटो भाष्य स्थापित गर्न भरमग्दुर प्रयास गरिरहेको उनको टिप्पणी रहेको छ। सांसद सविता गौतमले सामाजिक सञ्जालमा लेखेकी छन्, अभियोग त दुराशयपूर्ण थियो नै हुँदा हुँदा अभियोग नै अन्तिम सत्य हो भने जसरी स्थापित गर्ने प्रयास भइरहेको बताएकी छन्। यस्तो प्रवृत्ति रोक्न उनको आग्रह छ। अगाडि उनले लेखेकी छन्, सत्ताको शक्तिले अदालतलाई यस्तो यस्तो गर भन्ने सन्देश दिन खोजेको भान भएको छ। यो प्रवृत्ति रोक्नुहोस् उनले भनिन्। नेताहरूले गलत प्रवृत्ति बोक्न नहुने उनको आग्रह छ। उनले भनेकी छिन्, बारम्बार राज्य सत्तामा रहेका र अहिले पनि राज्य सञ्चालनको तालाचाबी हातमा बोकेर हिँडिरहनु भएका तपाईँहरूलाई यसको गरेको पटक्कै सुहाएको छैन। देशमा सुशासन र कानुनको राज्य स्थापित गर्छौँ भन्नेहरूले भाषणबाट फैसला र आदेश गरेको सुहाउँदैन, सुहाउँदै सुहाएन। शीर्ष नेताहरूको अभिव्यक्तिप्रति ध्यान दिन सम्बन्धित निकायहरूलाई पनि उनले आग्रह गरेकी छन्। दर्शक महानुभावहरू, यता भने महेश बस्नेतले पैसा जम्मा गर्ने, रोशनी गुरुङ जेल जानुपर्ने, सहकारी ठग्ने पटक्कै ठग रवि लामिछाने धरतीमा छुट्नुपर्ने हो भन्दै प्रश्न उठाएका छन्। पछिल्लो समय उनले युवा नेताहरूलाई अत्यन्तै मुख छाडेर गाली गर्ने गरेका छन्। सत्तारूढ दल नेकपा एमालेका नेता महेश बस्नेतले सहकारी ठगी गरेको आरोपमा रवि लामिछानेलाई धरोटीमा छाड्ने अदालतको फैसलाप्रति आशंका व्यक्त गर्दै आक्रोश पोखेका छन्। शनिबारबाट सुरु भएको राष्ट्रिय युवा संघ नेपालको कार्यकर्ता भेलालाई सम्बोधन गर्दै युवा संघ नेपालका पूर्व अध्यक्ष समेत रहेका महेश बस्नेतले सहकारीमा ऋण लिएकै आधारमा आफ्नो संगठनका नेताहरू 11 महिनादेखि जेलमा बसिरहेको तर सप्रमाण सहकारी ठग्दा पनि रवि लामिछाने धरोटीमा छुटेको भन्दै प्रश्न उठाएका छन्। रवि लामिछानेको विषयमा हाम्रो एकजना साथीले अघि नाम बिर्से, थर बिर्से भन्दै हुनुहुन्थ्यो। बिर्सिन आवश्यक छैन। सहकारी ठग, योजनाबद्ध ठग, पटकै ठग, पटक पटक सम्झेर म भन्छु रवि लामिछाने हुन्। हाम्रो उपमहासचिव महेन्द्र गुरुङ सूर्यदर्शन सहकारीबाट 12 करोड ऋण लिनु भएको थियो। पोखरामा राम्रो व्यवसाय गर्नुभएको थियो। जीबी राईले डायरीमा ऋण होइन सेयर भनेर लेखिदिएछन्। आज 11 महिनादेखि त्यही कास्की अदालतको आदेशमा उनी पूर्वपक्षका लागि थुनामा छन्। उनले भने, अनि 450वटा चेक काटेकै हो। गोर्खा मिडियाको एमडी हुनुभन्दा अगाडिदेखि सहकारीबाट पैसा लिएकै हो। 15% स्विट सेयर भनिदिए, तर त्यो 2 करोडको पैसा सेयर रहेछ। त्यो पनि स्वर्णलक्ष्मी सहकारीबाट पुरानो चेक काटेको हो। 89 करोडभन्दा बढी पैसा सहकारीमा बुझाएकै हो। राजकोट अस्पताल लगायत विभिन्न ठाउँबाट श्रीमतीको नाममा पटक पटक रकम बुझाएकै हो, तर 60 लाख र 65 लाख धरोटीमा छाडिन्छ। न्यायाधीशको फैसला हामी मान्छौँ, तर के यो न्यायोचित फैसला हो त उनले बताएका छन्। रविको पैसा जम्मा गर्ने रोशनी गुरुङ थुनामा पर्ने अनि रवि धरोटीमा छुट्ने उनले प्रश्न गरेका छन्। यसअघि दर्शक महानुभावहरू, नेकपा एमालेका नेता महेश बस्नेतले काठमाडौँका मेयर बालेन्द्र शाहलाई भ्रष्टाचारी, हर्क साम्पाङलाई भ्रष्टाचारी र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई पनि भ्रष्टाचारी र तस्करको संज्ञा दिएका छन्। उनले रवि, बालेन, हर्क, पुष्पकमल दाहाल प्रचण्डलाई अत्यन्तै तुच्छ व्यवहारमा गाली गलोज गरेका हुन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। पाथिबारा क्षेत्रमा शनिबार प्रहरी र केबल कार निर्माणको विरोध गरिरहेका आन्दोलनकारीबीच झडप हुँदा 4 जना घाइते भएका छन्। काफ्ले पार्टीभन्दा माथि रहेको बलुडाँडामा झडप भएको हो। प्रमुख जिल्ला अधिकारी नेत्रप्रसाद शर्माका अनुसार झडपमा सशस्त्र प्रहरीका 3 जना घाइते भएका छन्। आन्दोलनकारीतर्फ 2 व्यक्ति घाइते भएको बताइएको छ। आन्दोलनकारीले प्रहरीलाई ढुङ्गा हानेपछि स्थिति तनावपूर्ण बनेको थियो। प्रहरीले आन्दोलनकारीबाट 3 खुकुरी, गुलेली र अन्य सामान बरामद गरेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। सशस्त्र प्रहरी न्याय उपरीक्षक नरेश महर्जनका अनुसार आन्दोलनकारीसँग लुकाइएको हतियार रहेको सूचना पाएपछि खोजतलास गर्ने क्रममा विभिन्न सामान बरामद गरिएको हो। हिमालयन कन्स्ट्रक्सनले 15 महिनाभित्र निर्माण सम्पन्न गर्ने गरी केबल कार निर्माण योजना अगाडि बढाएको हो। गत मङ्गलबारदेखि जमिन सम्याउने काम सुरु भएको हो। अहिले अवस्था सामान्य रहेको प्रशासनले जानकारी दिएको छ। तर दर्शक महानुभावहरू, झडपमा केही राउन्ड हवाई फायर पनि गरिएको थियो। दर्शक महानुभावहरू, यसैबीच यता वर्तमान सरकार अप्राकृतिक रहेको भन्ने भरम फिजाउने काम भइरहेको नेता शङ्कर पोखरेलले बताएका छन्। नेकपा एमालेका महासचिव नेता शङ्कर पोखरेलले अहिलेको सरकार अप्राकृतिक रहेको हो भन्ने भरम फिजाउने काम भइरहेको बताएका छन्। राष्ट्रिय युवा सङ्घ नेपालले आयोजना गरेको राष्ट्रिय भेलालाई शनिबार सम्बोधन गर्दै पोखरेलले लोकतन्त्रमा जनताले पत्याएका दलले शासन गर्नुपर्ने र ती दलले शासन गर्ने कुरा प्राकृतिक भएको स्पष्ट पारेका हुन्। जनताले अस्वीकार गरेको दलहरू शीर्ष स्थानमा रहेको कुरा अप्राकृतिक भएकोले बताएका छन्। काङ्ग्रेस एमाले सधैँभरिका लागि नमिलेका पनि उनले स्पष्ट पारेका छन्। जनताको बीचमा जाने बेलामा नेकपा एमाले र नेपाली काङ्ग्रेस कसैको बैशाखी नटेकी निर्वाचनमा जाने पनि उनले बताएका छन्। देश बनाउनको लागि धेरै राजनीतिक दल होइन, ठूला र बलिया राजनीतिक दल आवश्यक रहेको उनको भनाइ थियो। ठूला र बलिया दलले मात्र मुलुकमा विकास र समृद्धिको काम गर्न सक्ने पोखरेलको भनाइ छ।